रासपा सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध सम्बन्धी कसुर फिर्ता लिन काठमाडौँ अदालतको आदेश। मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाको सिद्धान्त स्वीकृति गर्ने लगायत 6वटा विभिन्न निर्णय गर्यो। दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन उच्चले पनि दियो आदेश। तीर्थराज अर्याललाई दोस्रो पटक म्याद थप, अझै 5 दिन हिरासतमा राख्न अनुमति। रासपा विधानमा एक तिहाई केन्द्रीय सदस्य मनोनित हुने व्यवस्था। हेटौँडा कपडा उद्योग चलाउन प्रधानमन्त्री कार्यालय अग्रसर, थालियो सरसफाई। कृषि अनुदान दुरुपयोग र प्रभावकारी छानबिन गर्न 5 सदस्यीय कार्यदल गठन। बैतडीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 10 जना घाइते। गर्मीले मधेसको जनजीवन प्रभावित, बिरामी बढे, मजदुर वर्ग उच्च मारमा। समयमै प्रकाशित हुन थाल्यो विश्वविद्यालय र बोर्डको नतिजा। बर्ड फ्लू देखिएपछि सदर चिडियाखाना अनिश्चितकालका लागि बन्द। 6 दिन ढिलो गरी नेपाल भित्रियो मनसुन। कक्षा 12 को नतिजा 40 दिनभित्रै सार्वजनिक। सुशासन र शैक्षिक सुधारको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि भएको शिक्षा मन्त्रीको भनाई। जनमत प्राप्त सरकारले करको विवेकपूर्ण ढंगले उपयोग गर्न पाउने अर्थमन्त्री वाग्लेको भनाई। नेपाल वैदेशिक ऋण लिनुपर्ने बाध्यात्मक अवस्थामा रहेको अर्थमन्त्री वाग्लेको टिप्पणी। शेयर बजारको उतार चढाव भन्दा दूरगामी नीतिमा सरकारको ध्यान रहेको अर्थमन्त्री वाग्लेको प्रष्टीकरण। नेपाल स्काउटलाई समयानुकूल पुनर्संरचना गर्दै नयाँ कार्यसमिति ल्याइने शिक्षा मन्त्री पोखरेलको भनाई। राष्ट्रिय सभाबाट पनि 4 अध्यादेश स्वीकृत। रासपाले पनि गर्यो विशेष महाधिवेशनको व्यवस्था। रासपा महाधिवेशनमा नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूलाई निमन्त्रणा। एमाले अध्यक्ष नजाने कंग्रेस सभापति थापाको निर्णय हुन बाँकी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भने स्वास्थ्य हेर्दै। हिरासतमा श्रीकृष्ण मृत्यु प्रकरणबारे गृहमन्त्री भन्छन् पोस्टमार्टम रिपोर्टमा आत्महत्या देखियो। जुम्लामा हराएका 3 बालकको उद्धार, 2 रात एनसेलको टावर मुनि आश्रय। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणको विषयमा सरकार गम्भीर रहेको ऊर्जा मन्त्री श्रेष्ठको भनाई। रासपामा रवि लामिछानेकै नेतृत्व आवश्यक रहेको सांसद रन्जु दर्शनाको भनाई। आगामी आर्थिक वर्षका लागि पोखरा महानगरपालिकाको बजेट 7 अर्ब 15 करोड 25 लाख। प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती गर्दैछन् भन्दै झलनाथ खनालप्रति प्रचण्डको टिप्पणी। सरकारका नीति र निर्णय जनविपरीत छन्, सदन र सडकबाट आवाज उठाउँदैछौँ भन्छन् संयोजक दाहाल। वैज्ञानिक समाजवादको एजेन्डासहित अगाडि बढिरहेको सहसंयोजक माधव कुमार नेपालको भनाई। रानी सैनी विवादमा हुम्लाबाट 21 जना पक्राउ। बाजुराको हिमाली गाउँपालिकाका अध्यक्ष विरुद्ध उजुरी। शासन गर्ने राजा खोजेका छैनौं, सक्रिय राजा खोज्नेसँग सिद्धान्त नमिल्न सक्छ भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्देन। अदालतको फैसलालाई सरकारको हारजितका रूपमा बुझ्नु संकुचित मानसिकता भएको मुख्य रजिस्ट्रार पौडेलको भनाई। राष्ट्रिय सभाको शून्य समय सुकुम्बासी समस्या, शान्ति सुरक्षा र बजेट विनियोजनप्रति सांसदहरूको आपत्ति। जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस गैर संवैधानिक भएको बार अध्यक्ष मिश्रको भनाई। 77वटै जिल्लामा सडक सञ्जाल पुगेपछि अधिकांश सडकहरू मृत्यु मार्ग जस्ता भएको पूर्व उपाध्यक्ष श्रेष्ठको टिप्पणी। सरकारले प्रेस स्वतन्त्रता, लोकतान्त्रिक मूल्य र नागरिक अधिकार कुण्ठित गर्न खोजेको भन्दै पेसागत सञ्जालको खबरदारी र्याली। राजसभा सांसदहरूले गभर्नर पौडेललाई सोधे, 2/3 बहुमतको सरकारले निजी क्षेत्र मैत्री बजेट ल्याउँदा पनि कर्जा विस्तार खुम्चिनुको कारण के हो? बैंक तथा वित्तीय सङ्कटमा तत्काल निर्णय लिने अधिकार दिनुपर्ने गभर्नर पौडेलको स्पष्ट उक्ति। बेलायतमा भूतपूर्व गोर्खाहरूमाथि जातीय घृणा प्रेरित आक्रमणपछि बढ्न थाल्यो त्रास। भारत र बङ्गलादेशमा गरी दैनिक 650 मेगावाट विद्युत निर्यात, बङ्गलादेशमा 60 मेगावाट पुर्याउन प्राविधिक अडचन। को हुन् धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष भट्ट? 3 अध्यक्षले बिगारेको स्थितिलाई ट्र्याकमा ल्याउन हुनेछ मुख्य चुनौती। राष्ट्रिय चलचित्र पुरस्कार 2082 कुन विधामा को को उत्कृष्ट भए हेर्नुहोस् आजको समाचारमा। कारोबार सहित बढ्यो सेयर बजार। गैराती सम्पन्न विश्वकप सम्बन्धी सम्पूर्ण अपडेट हेर्नुहोस् आजको समाचारमा। लेबनानमा इजरायली आक्रमण र भान्सको भ्रमण रद्दसँगै अमेरिका इरान शान्ति वार्ता स्थगित। इरानले भन्यो लेबनानमा हमला रोकिने ग्यारेन्टी पाए मात्रै अमेरिकासँग वार्ता गर्छौं। दक्षिण कोरियाद्वारा उत्तर कोरियाली सीमा नजिकका नागरिक प्रतिबन्धहरू खुकुलो पार्ने घोषणा। लेबनानमा इजरायली हवाई आक्रमण हुँदा 18 जनाको मृत्यु। दक्षिण कोरियाका पूर्व रक्षा मन्त्रीलाई 3 वर्षको जेल सजाय। मोरक्कोका कप्तान अशरफ हाकिमीमाथि बलात्कारको मुद्दा चलाउने निर्णय। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा स्वस्थ रहन अपनाउनुहोस् यस्ता खालका उपायहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 6 गते शनिबार, इस्वी सम्वत जुन 20 2026। आज जेठ शुक्ल पक्ष षष्ठी तिथि। आज भोटे जात्रा, विश्व शरणार्थी दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन काठमाडौँ अदालतको आदेश सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिनका लागि काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासले शुक्रबार लामिछानेको सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश जारी गरेको हो। सुमन खनाल लगायतको जाहेरीमा सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्ला सहकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र संशोधनको निवेदन दायर गरेको थियो। जोशीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीहरूमाथि लगाएको सङ्गठित अपराधको अभियोग हटाउन आदेश दिएको हो। यसअघि कास्की र पर्सा अदालतले पनि रविमाथिको सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिन अनुमति दिएको थियो। सरकारले विशेष सेवा ऐन 2042 व्यवस्था जगाउने सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले यो सँगै नेपाल धितोपत्र बोर्डको रिक्त अध्यक्ष पदमा कैलालीका डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै सहकारी सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको सिद्धान्त स्वीकृति गर्ने निर्णय पनि शुक्रबारको बैठकले गरेको सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले जानकारी दिनुभयो। यी सँगै शुक्रबारको मन्त्री परिषद बैठकले 6वटा अन्य निर्णय पनि गरेको छ। नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने, नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा डाक्टर गोपाल प्रसाद भट्ट कैलालीलाई नियुक्त गर्ने, सहकारी सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृति गर्ने, साथै बचत तथा ऋण सहकारी नियमन तथा सुपरिवेषण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृति गर्ने तथा राष्ट्रिय सेवा दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै गरी संघीय संसद समक्ष विभिन्न प्रतिस्थापन विधेयकहरू पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। उच्च अदालत पाटनले पनि व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको छ। न्यायाधीशद्वय ऋषि राज भण्डारी र सोमकान्त मैनालीको संयुक्त इजलासले बैंकिङ कसुर मुद्दामा अन्तिम आदेश जारी गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको हो। यसअघि विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा भट्ट र अग्रवाललाई थुनामा पठाउने आदेश दिइसकेको छ। उनीहरू हाल डिल्ली बजार स्थित कारागारमा रहेका छन्। उच्च अदालतमा विचाराधीन रहेको बैंकिङ कसुरको मुद्दामा शुक्रबार आदेश भएको हो। प्रहरीले भट्टलाई चैत्र 19मा र अग्रवाललाई चैत्र 22मा पक्राउ गरेको थियो। राहदानी छपाई सम्बन्धी कार्यमा अनियमितता गरेको कसुरमा अनुसन्धानका लागि पक्राउ परेका तीर्थराज अर्याल सहित 4 जना विरुद्ध 4 दिन म्याद थपका लागि विशेष अदालतले अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीश दयानारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले उनीहरूमाथि अनुसन्धानका लागि दोस्रो पटक 5 दिनको म्याद थपको अनुमति दिएको हो। प्रतिवादीहरू तीर्थराज अर्याल, सुनिल कुमार रेग्मी, तुलसी प्रसाद आचार्य र मणिन्द्र मल्ल विरुद्ध म्याद थप भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक अर्याललाई असार 2 गते पक्राउ गरेको थियो। यी पासपोर्ट खरिद प्रकरणमा भेरिएसन आदेशको दुरुपयोग गरी राज्यलाई आर्थिक भार थपेको आरोप लाग्दै उनलाई पक्राउ गरिएको थियो। प्रतिस्पर्धात्मक टेन्डर नगरी पुरानै आपूर्तिकर्तासँग सम्झौता थप्दा राज्यलाई घाटा परेको कुरा उठ्दै आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापतिले केन्द्रीय समितिमा मनोनित गर्न पाउने संख्या बढाएर विधान संशोधनको तयारी गरेको छ। महामन्त्री विपिन आचार्य नेतृत्वमा रहेको विधान मस्यौदा समितिले प्रस्ताव गरेको संख्या भन्दा पनि बढी हुने गरी केन्द्रीय समितिमा सभापतिले मनोनित गर्ने सदस्य संख्या थप गर्ने गरी सचिवालय बैठकमा छलफल भएको छ। विधानको चौथो संशोधनका लागि गठित मस्यौदा समितिले 136 सदस्यीय केन्द्रीय समिति बनाउने गरी मस्यौदा तयार गरेको थियो। आचार्य नेतृत्वको 5 सदस्यीय समितिमा नेताहरू गणेश पराजुली, प्रकाश चन्द्र परियार, डाक्टर चन्दा कार्की र सुशान्त वैदिक सदस्य छन्। बिहिबार बसेको सचिवालय बैठकले मस्यौदा समितिले प्रस्ताव गरे भन्दा बढ्ने गरी केन्द्रीय समितिको संख्या थप्ने निर्णय लिएको छ। केन्द्रीय समितिमा सभापतिले मनोनित गर्ने संख्या उल्लेख्य रूपमा बढाइएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार रासोपाको केन्द्रीय समिति 151 सदस्यीय हुनेछ। सभापतिले 50 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने गरी व्यवस्था गरिएको छ। संशोधन हुनुअघि 22 जना केन्द्रीय सदस्यमा सभापतिलाई मनोनित गर्ने अधिकार थियो। सहमहामन्त्री विपिन आचार्य नेतृत्वको विधान मस्यौदा समितिले 35 जना मनोनित गर्ने गरी विधानको मस्यौदा तयार गरेको थियो। केन्द्रीय सदस्यमा 100 जना निर्वाचनबाट चुनिनेछन् भने सभापतिले 50 जना मनोनित गर्नेछन्। केन्द्रीय समितिमा 7 प्रदेशका सभापति पदेन सदस्य हुनेछन्। विधान संशोधन गरेर वरिष्ठ नेताको पद पनि गाभिने भएको छ। सचिवालय बैठकमा वरिष्ठ नेता विधानमा राख्ने विषयमा छलफल भएको महामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। यसअघि राजनैतिक निर्णयका आधारमा बालेन्द्र शाहलाई वरिष्ठ नेता बनाइएको थियो। वरिष्ठ नेताको वरीयता सभापतिपछि दोस्रो स्थानमा हुनेछ। सभापति चुन्नका लागि बनाइएको यसअघिको व्यवस्थामा पनि संशोधन गरिएको छ। विधान संशोधन अघिको व्यवस्थामा महाधिवेशनका प्रतिनिधिहरूको मतदानबाट खसेको सदर मतमा बहुमत ल्याउने सभापतिमा निर्वाचित हुने व्यवस्था राखिएको थियो। 50% मत कुनै पनि सभापतिको उम्मेद्वारले कटाउन नसके पहिलो र दोस्रो स्थानको मत ल्याउने उम्मेद्वारका बीच दोस्रो चरणको मतदान हुने व्यवस्था थियो। अहिले उक्त व्यवस्था हटाइएको छ। संशोधित विधानमा सदस्य मत मध्ये सर्वाधिक मत ल्याउने उम्मेद्वार सभापति हुने व्यवस्था गरिएको छ। कुल सदर मतको 10% कटाउने प्रतिस्पर्धीलाई स्वत केन्द्रीय सदस्य हुने विधानमा उल्लेख छ। पदाधिकारीमा सभापति, उपसभापति 3, महामन्त्री 2, सहमहामन्त्री 4, प्रवक्ता 1, सहप्रवक्ता 3, कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 1 सहित 16 पद हुने गरी मस्यौदा तयार गरिएको छ। बिहिबार सचिवालयको बैठकमा सहमहामन्त्री 5 जना बनाउने गरी छलफल भएको जानकारी गराइएको छ। साथै विधानमा वरिष्ठ नेताको पदको व्यवस्था राख्ने गरी छलफल भएको थियो। दुई दशकदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग सञ्चालनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अग्रसरता लिएको छ। हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अनुसार कपडा उद्योग सञ्चालनमा प्रधानमन्त्री कार्यालयले प्रत्यक्ष अग्रसरता लिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले उद्योगको अनुगमन समेत गर्नु भएको छ। मन्त्री सहितको टोलीको अनुगमनपछि प्रधानमन्त्री कार्यालयका सूचना अधिकारी हिमालय भण्डारीले कपडा उद्योगलाई छिटो सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री कार्यालयबाट हेटौँडा उपमहानगरपालिका प्रमुख मीना कुमारी लामासँग कपडा उद्योग सञ्चालनको सम्बन्धमा 2 दिन अघि फोन मार्फत छलफल समेत भएको छ। प्रधानमन्त्री कार्यालयसँग कपडा उद्योग सञ्चालनमा उपमहानगरपालिकाको भूमिकाबारे कुराकानी भएको नगर प्रमुखले जानकारी दिनुभयो। कपडा उद्योग चलाउन उपमहानगरपालिकाको आगामी आर्थिक वर्षको सबै बजेट हाल्न पनि तयार भएको जवाफ आफूले दिएको लामा बताउनुहुन्छ। प्रधानमन्त्री कार्यालयको अग्रसरताले कपडा उद्योग सञ्चालन हुने विश्वास दिलाएको प्रमुख लामा बताउनुहुन्छ। यो उद्योग चले मुलुकको आर्थिक उन्नतिमा बल पुग्नेछ। रोजगारी सिर्जनासँगै हेटौँडा र आसपासका क्षेत्र चलायमान हुने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयको चासोसँगै नगर प्रमुख लामा र मकवानपुरका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले कपडा उद्योगको अनुगमन गर्नुभएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले 10 जेठमा उद्योगको अनुगमन गर्नुभएको थियो। मन्त्री यादवले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै सरकारले हेटौँडा कपडा उद्योग यसै वर्षबाट सञ्चालनमा ल्याउने तयारी गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, रुग्ण उद्योगहरूमध्ये हेटौँडा कपडा उद्योग सबैभन्दा पहिला सञ्चालनमा आउँछ। कपडा उद्योगका लागि बुटवल धागो र कपास खेती पनि यसै वर्ष सञ्चालनमा ल्याउँछौँ, उहाँले भन्नुभयो। मध्य प्रदेशमा केही दिन यता अत्याधिक गर्मीले जनजीवन निकै कष्टकर बन्दै गएको छ। मध्य प्रदेशका अधिकांश जिल्लामा तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि पुगेपछि सर्वसाधारणलाई घर बाहिर निस्कन समेत कठिन हुन थालेको छ। चर्को घाम र तातो हावाले दैनिक जीवन प्रभावित हुँदा सबैभन्दा बढी असर दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने मजदुर, किसान, सवारी चालक, ठेला व्यवसायी तथा साना व्यापारीहरूमा परेको छ। गर्मी बढेसँगै बजार क्षेत्रमा चहल पहल घटेको छ भने विद्यालय, स्वास्थ्य संस्था तथा सरकारी कार्यालयहरूमा समेत यसको प्रत्यक्ष प्रभाव देखिन थालेको छ। दिउँसोको समयमा सडकहरू सुनसान देखिन थालेका छन्। अत्याधिक गर्मीका कारण लू लाग्ने, टाउको दुख्ने, शरीरमा पानीको कमी हुने, झाडा पखाला, ज्वरो तथा अन्य गर्मीजन्य रोगका बिरामीहरूको संख्या बढ्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गर्मी बढेसँगै सर्पदंशका घटनाहरू पनि बढ्न थालेको छ। प्रादेशिक अस्पताल जनकपुर धाममा दैनिक 4 देखि 5 जनासम्म सर्पदंशका बिरामीहरू उपचारका लागि आउने गरेको अस्पताल स्रोतले जनाएको छ। गाउँघरमा गर्मी बढेसँगै सर्पको जोखिम समेत बढेको नगराई नगरपालिका 5 का काली मण्डलले जानकारी दिनुभयो। मध्य प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार जनकपुर, वीरगञ्ज, जलेश्वर, राजविराज तथा सिराहा लगायतका अस्पतालहरूमा बिरामीको अत्याधिक चाप बढेको छ। विशेष गरी ज्वरो आउने, टाउको दुख्ने, झाडा पखाला, रिङ्गटा लाग्ने तथा सर्पदंशका बिरामीहरूको संख्या बढ्दै गएको मन्त्रालयले जनाएको छ। चर्को गर्मीका कारण सबैभन्दा बढी समस्यामा दैनिक श्रम गरेर परिवार पाल्ने वर्ग परेको छ। तापक्रम उच्च हुँदा पनि उनीहरू काम गर्न बाध्य छन्। काम नगरे आम्दानी रोकिने र परिवारको गुजारा चलाउन समस्या हुने भएकाले उनीहरूमा जोखिम बढ्दै गएको बताइएको छ। जनकपुर धाम उपमहानगरपालिका 4 स्थित जिल्ला अदालत अगाडि सानो पसल सञ्चालन गर्दै आउनुभएका 60 वर्षीय गीता देवीले गर्मीका बावजुद काम नगरी छाक टार्ने विकल्प नभएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, घाम निकै चर्को हुन्छ, तर व्यापार नगरे खान समस्या छ। छोराछोरीको सहारा छैन, आफै काम गर्नुपर्छ। नगरपालिकाले कहिले पेटीबाट हटाइदिन्छ भन्ने डर पनि छ। एउटा राम्रो छाना समेत छैन, दिनभर पसिनाले भिजिएर बस्नु परेको छ। जनकपुर धाम 6 का हरिदेव राउत हार्डवेयर पसलमा सिमेन्टको बोरा बोक्ने काम गर्नुहुन्छ। उहाँले भन्नुभयो, यो गर्मीमा काम गर्नु हाम्रो रहर होइन, तर काम नगरे परिवार पाल्न सकिँदैन। एक दिन काममा नआए साहुले अर्को मानिस राख्ने डर हुन्छ, त्यसैले जति गर्मी भए पनि काम गर्नै पर्छ। ठेला चालक, कुली तथा फुटपाथ व्यवसायीहरूले पनि यस्तै समस्या भोगिरहेका छन्। गर्मी बढेसँगै विद्युत खपत समेत बढेको छ, जसका कारण कतिपय स्थानमा विद्युत आपूर्तिमा समस्या देखिएको स्थानीयवासी बताउँछन्। बारम्बार विद्युत अवरुद्ध हुँदा सर्वसाधारण थप समस्यामा परेका छन्। मध्य प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर मुक्तिनारायण शाहले गर्मीमा रिङ्गटा लाग्ने, झाडा पखाला, शरीरमा पानीको कमी हुने तथा सर्पदंशका बिरामीहरू बढेको भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। अस्पतालहरूमा उपचार व्यवस्थापनलाई थप प्रभावकारी बनाउन मन्त्रालयले सबै अस्पतालसँग समन्वय गरिरहेको उहाँले बताउनु भएको छ। मन्त्रालयले सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक दिउँसोको समयमा घर बाहिर ननिस्कन, पर्याप्त मात्रामा पानी पिउन, छाता वा टोपीको प्रयोग गर्न तथा बालबालिका र ज्येष्ठ नागरिकको विशेष हेरचाह गर्न आग्रह गरेको शाहले बताउनुभयो। यता वातावरणविद अजित श्रीवास्तवले जलवायु परिवर्तनका कारण मधेसमा गर्मीको प्रभाव वर्षेनी बढ्दै गएको बताउनुभयो। कृषि वन तथा पर्यावरण मन्त्रालयले आर्थिक वर्ष 2072-73 देखि हालसम्म वितरण गरिएका कृषि तथा पशुपक्षी अनुदानको प्रभावकारिता अध्ययन र सम्भावित दुरुपयोग छानबिन गर्न 5 सदस्यीय कार्यदल गठन गरेको छ। मन्त्री स्तरीय निर्णय अनुसार गठन भएको कार्यदलमा बढीमा 6 महिनाभित्र आफ्नो विस्तृत प्रतिवेदन मन्त्रालयमा पेश गर्ने समय सीमा तोकिएको छ। मन्त्रालयका सहसचिव बद्री प्रसाद दाहालको संयोजकत्वमा गठित कार्यदलका सदस्यमा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत प्रकाश राज विष्ट, मन्त्रालयका उपसचिव तिलक प्रसाद चापागाई, वरिष्ठ पशु चिकित्सक डाक्टर मनोज कुमार शाही र शाखा अधिकृत प्रकाश दुलाल रहेका छन्। कार्यदलका सदस्यलाई साबिकको जिम्मेवारीका अतिरिक्त यो थप जिम्मेवारी दिएको छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा करिब 25% योगदान रहेको कृषि र पशुपन्छी क्षेत्रमा सरकारले कृषि उत्पादन वृद्धि र व्यावसायिक कृषिका लागि वर्षेनी विभिन्न अनुदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। यद्यपि विगतका वर्षहरूमा अनुदान रकम वास्तविक तथा सीमान्तकृत किसानसम्म पुग्न नसकेको र अनुगमन कमजोर भएको भन्दै प्रभावकारितामाथि आरोप लाग्दै आएका छन्। अनुदान हुँदाहुँदै कृषि उत्पादकत्वमा कमी, निर्वाहमुखी खेती प्रणाली, जलवायु परिवर्तन, सिँचाइ र प्रविधि आवास जस्ता चुनौतीहरू थपिएका छन्। अनुदानले दीर्घकालीन उत्पादन वृद्धि र व्यावसायिकरणमा आशातीत योगदान गर्न नसकेको पृष्ठभूमिमा अनुदान प्रणालीलाई थप पारदर्शी, उत्पादनमुखी, दिगो र कृषक मैत्री बनाउन विद्यमान प्रणाली समीक्षा गर्न यो कार्यदल गठन गरिएको बताइएको छ। बैतडीको दशरथ चन्द राजमार्ग अन्तर्गत साइकल खण्डमा यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार धनगढीबाट बैतडीतर्फ जाँदै गरेको सुदूरपश्चिम यातायातको सुदूरपश्चिम प्रदेश 01 001 ख 3646 नम्बरको बस दुर्घटना हुँदा साइकल खण्डमा अनियन्त्रित भई सडकबाट करिब 25-30 मिटर तल खसेको थियो। दुर्घटना लगत्तै जिल्ला प्रहरी कार्यालय बैतडीबाट प्रहरी नायब परीक्षक दीपक कुमार यादवको नेतृत्वमा 25 जनाको टोली घटनास्थल पुगेर उद्धार कार्य गरेको थियो। बसका चालक सहित 12 जना सवार थिए। घाइते 10 जनालाई उपचारका लागि जिल्ला अस्पताल बैतडी पठाइएको छ। घाइतेमध्ये धेरैको अवस्था सामान्य रहे पनि एकजनाको अवस्था भने गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। विभिन्न विश्वविद्यालय र परीक्षा बोर्डले सार्वजनिक गर्ने नतिजा केही समय यता समयमै प्रकाशन हुन थालेका छन्। विश्वविद्यालयका स्नातक, स्नातकोत्तर र राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतका एसईई र कक्षा 12 को नतिजा समयमै प्रकाशन हुन थालेका हुन्। गत चैत्र 19 गते एसईईको परीक्षा सम्पन्न भएको थियो, जसको नतिजा वैशाख 28 गते सार्वजनिक भएको थियो। परीक्षा सम्पन्न भएको 30 दिनमै राष्ट्रिय परीक्षा बोर्डले एसईई नतिजा सार्वजनिक गरेको हो। यसभन्दा अगाडि परीक्षा भएको 3 देखि 5 महिनासम्म एसईई, कक्षा 12 लगायतका नतिजाहरू सार्वजनिक हुन समय लाग्ने गरेको थियो। नतिजा प्रकाशन हुन कक्षा 10 को असारसम्म र कक्षा 12 को असोज कार्तिकसम्मै समय लाग्ने गरेको थियो। त्यस्तै कक्षा 12 को परीक्षा फल पनि 40 दिनमा प्रकाशन भइसकेको छ। कक्षा 12 को परीक्षा गत वैशाख 14 गतेदेखि सञ्चालन भएको थियो। परीक्षाको नतिजा शुक्रबार प्रकाशन भएको हो। त्रिभुवन विश्वविद्यालयले समेत पछिल्लो एक वर्ष यता अधिकांश परीक्षाको नतिजा 100 दिनभित्रै सार्वजनिक गर्ने गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका प्रवक्ता जयन्ती छन्त्यालले सबैको समन्वय र सहकार्यबाट समानान्तर रूपमा काम गर्दा समयमै नतिजा सार्वजनिक गर्न सफल भएको बताउनुहुन्छ। बर्ड फ्लूको संक्रमण देखिएपछि सदर चिडियाखाना अनिश्चितकालका रूपमा बन्द गरिएको छ। शुक्रबार राष्ट्रिय प्राकृतिक संरक्षण कोषले सूचना जारी गर्दै अर्को सूचना प्रकाशन नभएसम्मका लागि बन्द गरेको हो। सदर चिडियाखाना परिसरभित्र रहेका जीवजन्तुमा बर्ड फ्लू संक्रमण देखिएकाले आम सर्वसाधारण दर्शकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै असोज 5 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्म चिडियाखाना बन्द गरिएको बेहोराका लागि अनुरोध गर्दछौँ, सूचनामा भनिएको छ। कुन कुन जीवजन्तुमा बर्ड फ्लू देखिएको भन्ने विषयमा केही स्पष्ट खुलाइएको छैन। चिडियाखाना घुम्न आउनेहरू सूचना हेर्दै फर्किएका छन्। यस वर्ष सरदरभन्दा 30 दिन ढिलो गरी मनसुन नेपाल भित्रिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार कोशी प्रदेशका केही भूभागबाट प्रवेश गरेको हो। नेपालको पूर्वी भागबाट मनसुनको आगमन हुने सरदर मिति जुन 13 हो। हाल मनसुन कमजोर अवस्थामा रहेको र देशका अन्य भूभागमा विस्तार हुन अझै केही दिन लाग्ने महाशाखाले जानकारी दिएको छ।
शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले कक्षा 12 को परीक्षा फल विगतको तुलनामा निकै छिटो सार्वजनिक हुनुलाई सरकारको सुशासनप्रतिको दृढ प्रतिबद्धता र शैक्षिक सुधारको महत्त्वपूर्ण फड्कोको रूपमा व्याख्या गर्नुभएको छ। शुक्रबार मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा उहाँले नतिजा प्रकाशनमा गरिएको तदारुकताले समग्र शैक्षिक क्यालेन्डरमा सकारात्मक प्रभाव पार्ने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्रीले यस वर्ष कक्षा 12 को नतिजा परीक्षा सम्पन्न भएको 40 दिनभित्रै सार्वजनिक गर्न सफल भएको जानकारी दिनुभएको छ। विगतका नतिजा सार्वजनिक गर्न 3 महिनाभन्दा बढी समय लाग्ने गरेकोमा यसपटक प्रशासनिक प्रक्रियालाई चुस्त बनाउँदै छोटो अवधिमै काम सम्पन्न गरिएको उहाँको भनाइरहेको छ। नतिजा ढिलो आउँदा विश्वविद्यालयको भर्ना, कक्षा सञ्चालन र परीक्षा समेत पछाडि धकेलिने गरेको स्मरण गर्दै मन्त्रीले अब विश्वविद्यालयहरूलाई पनि समयमै परीक्षा लिन तथा नतिजा प्रकाशन गर्न यसलाई प्रेरित गर्ने उल्लेख गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयहरूले यस वर्षदेखि भर्ना र पठन पाठनको कार्य तालिका अगाडि नै सुरु गर्ने तयारी गरिसकेको उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जनमत प्राप्त सरकारले विवेकपूर्ण ढंगले करको उपयोग गर्न पाउने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले संसदले निर्देशन दिएमा सरकारले विशेष खालको बजेटको व्यवस्था गर्ने पनि बताउनु भएको छ। उहाँले सरकारले हजारौं ठाउँहरूबाट उठाएको कर आवश्यकता अनुसारका आधारमा उपयोग गर्ने नीति लिएको स्पष्ट पार्नुभयो। अर्थमन्त्री वाग्लेले प्रशासनिक र कानुनी जटिलता नआउने गरी सरकारले करको उपयोग गर्न पाउने पनि बताउनु भएको छ। साथै उहाँले नेपाललाई वैदेशिक ऋण लिनु बाध्यता भएको बताउनुभयो। अर्थमन्त्री वाग्लेले नेपालले तिर्दै जाने गरी लगानी गरेकाले ऋण लिने कुराले जहाजै डुब्छ कि भने जसरी विरोध गर्न आवश्यक नभएको पनि जिकिर गर्नुभएको छ। उहाँले उत्पादनमूलक क्षेत्रमा लगानी गरेकाले लिएको ऋणबाट नआत्तिन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। अर्थमन्त्री वाग्लेले सरकारले भ्रष्टाचार नियन्त्रण गरेर लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सक्ने दावी समेत गर्नुभएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारको प्राथमिकता सेयर बजारको अल्पकालीन उतार चढावभन्दा मुलुकको दीर्घकालीन आर्थिक हित र दूरगामी नीति निर्माणमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले सरकारले स्थिर र परिणाममुखी नतिजा मार्फत आर्थिक सुधारको लक्ष्य राखेको स्पष्ट पार्नुभयो। नयाँ सरकार गठन भएको 2 महिना पुगेको सन्दर्भ जोड्दै वर्तमान सरकारले मुलुकमा उद्यमशील वातावरण निर्माण गर्न र इमान्दार करदातालाई प्रोत्साहन गर्न विशेष जोड दिएको पनि स्पष्ट पार्नु भएको छ। व्यवसायीहरूलाई सरकारको सहयात्रीको रूपमा चित्रण गर्दै उहाँले इमान्दारपूर्वक राज्यलाई कर तिर्ने र स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्ने उद्यमीहरूलाई प्रवर्धन गर्नु नै बजेटको मुख्य उद्देश्य रहेको बताउनुभयो। कर प्रणालीमा रहेका चुनौतीहरूबारे चर्चा गर्दै अर्थमन्त्री वाग्लेले उच्च करको दरले लगानी निरुत्साहित हुने तर्क गर्नुभएको छ। 39.5% सम्म उच्च सीमान्त आयकर रहेको मुलुकमा वैदेशिक लगानी भित्र्याउन कठिन हुने उहाँको भनाइरहेको छ। राष्ट्रिय सभाबाट पनि 4वटा अध्यादेश स्वीकृत भएको छ। शुक्रबार बसेको बैठकमा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृतिका लागि प्रस्तुत भएको थियो, जसलाई सभाले स्वीकृत गरेको हो। यसअघि शुक्रबारै प्रतिनिधि सभाले पनि 4वटा अध्यादेश स्वीकृत गरेको थियो। राष्ट्रिय सभामा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति शून्य छ। तथापि राष्ट्रिय सभाले सरकारले ल्याएका आदेशलाई स्वीकृत गरेर अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो खुला गरिदिएको छ। सरकारले संघीय संसदको चालु अधिवेशन सुरु हुनु अगाडि 8वटा अध्यादेश ल्याएको थियो। ती अध्यादेशहरू अधिवेशन सुरु भएकै दिन गत 28 वैशाखमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भएका थिए, जसमध्ये 4वटा अध्यादेश मात्रै शुक्रबार राष्ट्रिय सभा र प्रतिनिधि सभाले स्वीकृत गरिदिएका हुन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विशेष महाधिवेशनको व्यवस्था गरेको छ। प्रथम राष्ट्रिय महाधिवेशनका लागि रासपाले गरेको विधान संशोधनका क्रममा विशेष महाधिवेशनको व्यवस्था गरेको हो। संशोधित विधानको धारा 89मा विशेष महाधिवेशन आह्वान गर्न सकिने उल्लेख छ। विधान अनुसार पार्टीको राजनैतिक जीवनमा कुनै गम्भीर वा असाधारण परिस्थिति उत्पन्न भई तत्कालै वैचारिक, नीतिगत वा सांगठनिक निर्णय लिनुपर्ने अवस्था सिर्जना भएमा पार्टीको विशेष राष्ट्रिय महाधिवेशन आह्वान गर्न सकिने व्यवस्था गरिएको छ। विशेष महाधिवेशन सम्बन्धी अन्य व्यवस्था केन्द्रीय समितिले तोके बमोजिम हुनेछ। उक्त धारामा भनिएको छ। विधानको धारा 90मा विशेष महाधिवेशन आयोजनाका आधार र प्रक्रियाबारे उल्लेख छ। उक्त धारा अनुसार पार्टीको पछिल्लो नियमित महाधिवेशनका तत्काल कायम रहेका कुल प्रतिनिधि मध्ये कम्तीमा 2/3 सदस्यले हस्ताक्षर सहित स्पष्ट कार्यसूची खुलाएर केन्द्रीय कार्य समिति समक्ष लिखित माग दाबी पेश गरे पार्टीले विशेष महाधिवेशन बोलाउनु पर्नेछ। तर रासपाले विधानको धारा 91मा विशेष महाधिवेशनका लागि समय अवधिको भने बन्देज लगाएको छ। जसअनुसार पार्टीको नियमित राष्ट्रिय महाधिवेशन सम्पन्न भएको मितिले 3 वर्ष पूरा नभएसम्म विशेष राष्ट्रिय महाधिवेशन आह्वान गर्न नपाइने वैधानिक व्यवस्था छ। 3 वर्षीय समयावधि पूरा भएको अवस्थाबाट प्रतिनिधिहरूबाट विधिवत रूपमा लिखित माग पेश भएको मितिले 90 दिनभित्र केन्द्रीय समितिले अनिवार्य रूपमा विशेष महाधिवेशनको आयोजना गर्नुपर्ने विधानमा उल्लेख छ। विशेष महाधिवेशनको कार्यक्षेत्र अत्यन्त विशिष्ट हुनेछ, जो निर्दिष्ट प्रस्ताव वा कार्यसूचीका लागि महाधिवेशन आह्वान गरिएको हो वा प्रतिनिधिहरूले माग गरेका हुन् भन्ने महाधिवेशनमा सोही विषयमा मात्र केन्द्रित रही छलफल र निर्णय गरिनेछ। धारा 93मा भनिएको छ, नियमित महाधिवेशनमा झैं अन्य विविध प्रस्तावहरू यसमा प्रवेश गराइने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो महाधिवेशनमा शुभकामना मन्तव्यका लागि दलहरूका प्रमुखलाई निमन्त्रणा गरेको छ। सभापति रवि लामिछानेले दलका नेतालाई निमन्त्रणा गरेको पत्र महामन्त्री कविन्द्र बुर्लाकोटीले पठाउनु भएको थियो। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलले रासपाले निमन्त्रणा गरेको जानकारी गराएका छन्। कंग्रेसका सभापति गगन थापा शुभकामनाका लागि महाधिवेशन जाने नजाने निर्णय भइसकेको छैन। सभापति थापाको सचिवालयका एक सदस्यले रासपा महाधिवेशनमा जाने विषयमा टुङ्गो नलागिसकेको जानकारी दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली रासपाको महाधिवेशनमा शुभकामना मन्तव्यका लागि नजाने स्वकीय सचिव निरु पालले जानकारी दिनुभयो। पालले अनलाइन खबरसँग भन्नुभयो, अध्यक्ष जानुहुन्न, अरू कोही व्यक्तिबारे निर्णय भइसकेको छैन, निर्णय गर्ने समय छ। नेकपाका अध्यक्ष प्रचण्ड स्वास्थ्यमा अनुकूल रहे आफै जाने बताउनु भएको छ। नेकपा नेता देवेन्द्र पौडेल भन्नुहुन्छ, स्वास्थ्य राम्रो भए आफै जाने भन्नुभएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन रासपाको महाधिवेशनमा शुभकामना दिन जाने हुनुभएको छ। प्रवक्ता मोहन कुमार श्रेष्ठले अध्यक्ष लिङ्गदेन शुभकामना दिनका लागि जाने कार्यक्रम तय भएको जानकारी दिनुभएको छ। सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण विकको मृत्यु भएको घटनामा प्रहरीले कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना दिएको पुष्टि नभएको पाइएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा भुवनबहादुर सुनारले राखेको जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री सुदन गुरुङले यसबारे जानकारी दिनुभएको हो। गृहमन्त्रीका अनुसार उक्त घटनाको यथार्थ विवरण पत्ता लगाउन प्रहरी नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। समितिको प्रतिवेदन र पोस्टमार्टम रिपोर्टलाई उद्धृत गर्दै गृहमन्त्री गुरुङले विकको मृत्युको कारण आत्महत्या देखिएको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण आत्महत्यासँग मेल खाने उल्लेख गरिएको छ। साथै हिरासतमा रहँदा प्रहरीले कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना दिएको पुष्टि नभएको छानबिन प्रतिवेदनमा जनाइएको छ। छानबिन समितिले दिएको अन्य आवश्यक सुझाव तथा सिफारिसहरू कार्यान्वयनका लागि नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा पठाइसकिएको मन्त्रालयले जनाएको छ। उक्त क्रममा गृहमन्त्रीले जातीय भेदभाव तथा सामाजिक र धार्मिक रूपमा संवेदनशील मुद्दाहरूको प्रभावकारी सम्बोधनका लागि नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याइएको समेत बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र जस्तै यो सेलले पीडित मैत्री अनुसन्धान गरी नागरिकमा विश्वास जगाउने पनि उहाँको भनाइरहेको छ। जुम्लाको सिन्जा गाउँपालिका 2 अवस्थी बाडाबाट हराएका 3 बालकको 2 दिनपछि सकुशल उद्धार गरिएको छ। बालकहरू 2 रात एनसेल टावरमुनि आश्रय लिएर बसेको प्रहरीको भनाइ छ। विद्यालय जान भन्दै घरबाट निस्किएपछि बाटो बिराएर जंगलमा हराएका उनीहरूलाई स्थानीय वासी र प्रहरीको संयुक्त खोजीपछि जुम्ला कालीकोट सिमानाको उच्च लेकाली क्षेत्रबाट उद्धार गरिएको हो। फेला परेका बालकहरूमा 7 वर्षीय परिवर्तन विष्ट, 8 वर्षीय प्रशान्त खत्री, 12 वर्षीय विनोद रोकाय रहेका छन्। उनीहरू सोमबार काफल खान जंगलतर्फ गएको र पछि बाटो बिराएर घर फर्कन नसकेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घर नफर्किएपछि चिन्तित अभिभावक र स्थानीयले विद्यालय, गाउँका बाटा, नदी किनार, नाराकोट बजार लगायतका क्षेत्रमा खोजी गरेका थिए। कुनै जानकारी नभएपछि इलाका प्रहरी कार्यालय नाराकोटमा खबर गरिएको थियो। त्यसपछि प्रहरी नायब निरीक्षक कृष्ण बहादुर बुढाको नेतृत्वमा टोली परिचालन भएको थियो। व्यापक खोजी अभियानका क्रममा जुम्ला कालीकोट सिमानाको खेती खर्क नजिकको उच्च लेकाली जंगल क्षेत्रमा उनीहरू फेला परेका हुन्। इलाका प्रहरी कार्यालय नाराकोटका सहायक हवलदार तिलक प्रसाद उपाध्यायका अनुसार बालकहरू जंगलको भित्री भागमा हराएपछि 2 रात त्यहाँ रहेको एनसेल टावरमुनि बसेर समय बिताएका थिए। विद्यालयको पोसाकमा रहेका उनीहरू भेटी गोठालाले देखेपछि प्रहरीलाई जानकारी गराएका थिए। वडा अध्यक्ष तीर्थ ओडका अनुसार स्थानीयवासी र प्रहरीको संयुक्त प्रयासले बालकहरूलाई सुरक्षित उद्धार गर्न सफल भएको हो। उद्धारपछि उनीहरूलाई अभिभावकको जिम्मा लगाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेका 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणको विषयमा गम्भीर रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले बुढी गण्डकी आयोजनालाई कम्पनी मोडेलबाट अगाडि बढाउने वा प्राधिकरण मार्फत कार्यान्वयन गर्ने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले उक्त आयोजना सम्पन्न भए काठमाडौँ, पोखरा र चितवन जस्ता प्रमुख सहरी केन्द्रहरूको ऊर्जा आपूर्ति सन्तुलित गर्न सक्ने पनि बताउनु भएको छ। उक्त आयोजनालाई रणनीतिक तथा आकर्षक परियोजनाका रूपमा सरकारले प्राथमिकतामा राखेको उहाँको भनाइरहेको छ। उहाँले उक्त आयोजनाको हालसम्म भौतिक प्रगति अपेक्षा अनुसार हुन नसकेको पनि वित्तीय प्रगति सन्तोषजनक रहेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रन्जु नेउपानेले पार्टीको आगामी राष्ट्रिय महाधिवेशनमा सभापति रवि लामिछानेकै नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद नेउपानेले पार्टीको संगठन सुदृढीकरणका लागि यो पहिलो महाधिवेशन भएकाले लामिछानेको नेतृत्व अपरिहार्य रहेको जिकिर गर्नुभयो। सांसद नेउपानेले चितवनमा आयोजना हुने महाधिवेशनलाई देश विदेशबाट चासोका साथ हेरिएको बताउँदै महाधिवेशनमा आफ्नो उम्मेदवारीका विषयमा स्पष्ट पार्दै उहाँले सुरुमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिने र त्यसपछि पदाधिकारीका लागि बिस्तारै अघि बढ्ने तर्क पनि गर्नुभएको छ।
पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 7 अर्ब 15 करोड 25 लाखको बजेट सार्वजनिक गरेको छ। महानगर उपप्रमुख मन्जुदेवी गुरुङले शुक्रबार बजेट पेश गर्नुभएको हो। कुल बजेटको पुँजीगततर्फ 44.9% र चालुतर्फ 55.1% बजेट विनियोजन गरिएको छ। बजेटको खर्च विभिन्न स्रोतमध्ये संघीय सरकार सशर्त अनुदान 2 अर्ब 61 करोड 91 लाख, विशेष अनुदान 5 करोड 50 लाख, समपूरक अनुदान 1 करोड 82 लाख, समानीकरण अनुदान 49 करोड 37 लाख गरी वित्तीय हस्तान्तरणको 3 अर्ब 18 करोड 60 लाख रहेको छ। गण्डकी प्रदेशको कुल 3 अर्ब 18 करोड 60 लाख गरी वित्तीय हस्तान्तरण रहेको छ। गण्डकी प्रदेश कुल 3 अर्ब 18 करोड 60 लाख गरी वित्तीय हस्तान्तरण रहेको छ। गण्डकी प्रदेश सरकारबाट समपूरक अनुदान 69 लाख, विशेष अनुदान 40 लाख, समानीकरण अनुदान 8 करोड 15 लाख 36 हजार गरी वित्तीय हस्तान्तरण रकम 1 करोड 15 लाख 36 हजार रहेको छ। राजस्व बाँडफाँडबाट 1 अर्ब 31 करोड 14 हजार रहेको गुरुङले जानकारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले केहीले पार्टीभित्र कहल र जनतामा निराशा बाँड्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले बुझाएको 36 बुँदे आरोप पत्रलाई लक्षित गर्दै शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै संयोजक दाहालले यस्तो टिप्पणी गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका पार्टीका वरिष्ठ नेता खनालले प्रतिक्रियावादीसँग मिलेर पार्टीमा विचलन ल्याउन लागेको दाहालले आरोप लगाउनु भएको छ। उहाँले कम्युनिस्ट पार्टीहरूले इतिहासमा भोगेको अनुभव नबिर्सन समेत उहाँले आग्रह गर्नुभयो। केही दिन अघि नेता खनालले संयोजक दाहाललाई लेखेको असन्तुष्टि पत्रमा वर्तमान नेतृत्वले पार्टी एकता, वैचारिक स्पष्टता र संगठनात्मक पुनर्गठन गर्न नसकेको गम्भीर आरोप लगाउनु भएको थियो। पार्टीको अन्तरिम विवादलाई खिचडी विवादको संज्ञा दिँदै त्यसबाट क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण हुन नसक्ने उहाँको दावी थियो। संयोजक दाहालले प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न जनहित विपरीत रहेको टिप्पणी गर्नुभएको छ। उहाँले सरकारको नीति तथा कार्यक्रम, बजेट र अन्य निर्णयहरू मजदुर किसानका विरुद्ध रहेको टिप्पणी गर्नुभयो। उहाँले सरकारको श्रमिक वर्ग विरोधी नीति विरुद्ध सदन र सडक दुवैतिरबाट आवाज उठाउने तयारी भइरहेको पनि बताउनुभयो। सरकारका जनहित विरोधी क्रियाकलापका विरुद्ध सबै प्रतिपक्षी दलहरूलाई एक ठाउँमा केन्द्रित गरेर अगाडि बढ्ने प्रयास भइरहेको समेत बताउनु भएको छ। साथै उहाँले लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि सङ्घर्ष गरेका स्थापित राजनैतिक दलहरूलाई कमजोर बनाउने प्रयास भइरहेको आरोप पनि लगाउनुभयो। प्रतिक्रियावादी शक्तिहरूले दलभित्र विभाजन, अन्तर्कलह र भ्रम सिर्जना गर्ने प्रयास गरेको पनि उहाँको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले पार्टी, देश र जनतालाई केन्द्रमा राखेर सामाजिक आर्थिक रूपान्तरणको एजेन्डासहित अगाडि बढिरहेको दावी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही व्यक्तिहरूले पार्टीबारे नकारात्मक प्रचार गरिरहेको भन्दै भ्रममा नपर्न समेत पार्टी पंक्तिलाई आग्रह समेत गर्नुभयो। उहाँले देशलाई केन्द्रबिन्दुमा राख्ने, जनताका मुद्दालाई प्राथमिकता राख्ने र परिवर्तन ल्याउने लक्ष्यसहित पार्टी संरचना गठनको कार्य तीव्र गतिमा भइरहेको समेत बताउनु भएको छ। उहाँले नेपाली समाजमा आधारित वैज्ञानिक समाजवादको अवधारणालाई अगाडि सार्दै पार्टीको विधानलाई अन्तिम रूप दिने तयारी भइरहेको पनि जानकारी दिनुभयो। बाजुरा र हुम्लाको सीमा क्षेत्रमा सिमानाको विषयमा भएको विवादको घटनामा हुम्लाबाट 21 जना पक्राउ परेका छन्। बाजुरा हिमाली गाउँपालिकाका जनप्रतिनिधिहरूसहित व्यक्तिलाई बन्धक र साङ्घातिक आक्रमण गरेको आरोप हुम्लाको खार्पुनाथबाट 21 जनालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय बाजुरामा किटानी जारी परेको थियो। सोही उजुरीका आधारमा शुक्रबार पक्राउ गरेर बाजुरा लगिएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जानकारी दिएको छ। बाजुरा र हुम्लाको सीमा क्षेत्र लामपाटामा अस्थायी प्रहरी चौकी निर्माणको विषयमा जेठ 3 गते विवाद हुँदा झडप भएको थियो। उक्त झडपमा बाजुरा हिमाली गाउँपालिका 3 का वडा सदस्य पेमागारा गुरुङ सहितका व्यक्तिहरू बन्धक बनाएको आरोप हुम्लाका 23 जना स्थानीयमाथि लागेको छ। लामपाटा क्षेत्र आफ्नो ठाउँमा पर्ने भन्दै बाजुरा र हुम्लावासीको दावी रहँदै आएको छ। बाजुरावासीले त्यो क्षेत्र हिमाली गाउँपालिका 3 मा पर्ने दावी गरिरहँदा हुम्लावासीले खारपुनाथ गाउँपालिका 3 मा पर्ने दावी गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्रकै केही नेता राज संस्था र हिन्दू राष्ट्रको मुद्दा तुहाउन लागेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा सुरु भएको राप्रपाको केन्द्रीय समिति बैठकमा अध्यक्ष लिङ्गदेनले यस्तो आरोप लगाउनु भएको हो। कठिनतम दिनमा राज संस्थाको पक्षमा उभियौं, हिन्दू राष्ट्रको पक्षमा उभियौं, भ्रष्टाचार विरुद्ध उभियौं, हाम्रो निष्ठामा प्रश्न उठाउने लिङ्गदेनले प्रश्न गर्दै भन्नुभयो, हामी ती हाम्रा केही साथीभन्दा के कुरामा फरक छौँ भने हामीले राज संस्थाबारे उठाएको कुरा हाम्रो कुनै स्वार्थसँग गाँसिएको छैन। आफूले खोजेको संस्था संवैधानिक रहेको उहाँले बताउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, हामीले खोजेको राजा शासन गर्ने राजा होइन, अभिभावकीय संस्था हो। त्यसकारण उहाँले खोज्नु भएको सक्रिय राजा र शासन गर्ने राजाको मुद्दा फरक हुन सक्छ। राप्रपा न हिजो न आज र न भविष्यमा आफ्नो सिद्धान्तबाट विचलित नहुने र अझ सशक्त ढङ्गले अगाडि बढ्ने पनि उहाँले बताउनु भएको छ।
सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले अदालतबाट हुने फैसलालाई सरकारको हार वा जितका रूपमा बुझ्न संकुचित मानसिकता भएको बताउनु भएको छ। सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयले गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्य रजिस्ट्रार पौडेलले कार्यपालिका र न्यायपालिका बीचको सम्बन्ध द्वन्द्वको नभई परिपूरक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले अदालतले आफैले मुद्दा सिर्जना नगर्ने र नागरिकको संविधान प्रदत्त मौलिक हकको संरक्षणका लागि निष्पक्ष अम्पायरको भूमिका मात्र कायम राख्न आफ्नो पक्षपात रहित हुनुपर्ने टिप्पणी गर्नुभयो। सरकारी मुद्दामा सरकारी वादी हुँदैमा प्रतिवादीलाई अन्याय हुने गरेर फैसला गर्न नमिल्ने भन्दै उहाँले अदालतले सरकारको विपरीत फैसला गर्दा सरकारलाई हरायो भन्ने बुझ्न नहुने स्पष्ट पार्नु भएको छ। सम्बोधनका क्रममा मुख्य रजिस्ट्रार पौडेलले नेपालको न्याय प्रणालीमा फैसला कार्यान्वयनको क्षेत्रमा अत्यन्तै गम्भीर चुनौती रहेको पनि बताउनुभयो। उहाँले हालसम्म मुलुकभर 1,21,000 वर्षभन्दा बढी कैद भुक्तान हुन र करिब 34 अर्ब रुपियाँभन्दा बढी जरिवाना असुल हुन बाँकी रहनु चिन्ताजनक अवस्था रहेको बताउँदै यो डरलाग्दो चित्रलाई फैसला कार्यान्वयनको क्षेत्रमा एक गम्भीर चुनौतीको रूपमा बुझ्नुपर्ने बताउनु भएको छ। उहाँले यस चुनौतीलाई सम्बोधन गर्न परम्परागत कार्यशैलीभन्दा फरक र नवप्रबन्धनात्मक ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकको शून्य समयमा सांसदहरूले सुकुम्बासी व्यवस्थापन, बढ्दो महिला हिंसा, अव्यवस्थित बजेट विनियोजन र सरकारको कार्यशैलीप्रति आलोचना गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद गोमादेवी तिमिल्सिनाले सुशासनको नारा दिने सरकारले गरिब र निमुखा सुकुम्बासीहरूको घर भत्काएर उनीहरूलाई बिचली बनाएको आरोप लगाउनु भएको छ। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूले आधारभूत आवश्यकता खाना, पानी र औषधि समेत नपाएको भन्दै उहाँले त्यसको जवाफ माग गर्नुभयो। सांसद मदन कुमारी शाहले सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत वैशाखदेखि सुकुम्बासी बस्ती हटाउने कार्य जारी रहेको भन्दै विरोध जनाउनु भएको छ। काठमाडौँ उपत्यकामा हजारौं परिवार विस्थापित भएको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले छुटेका सुकुम्बासीहरूको तत्काल दर्ता प्रक्रिया अगाडि बढाउन पनि माग गर्नुभयो। सांसद दुर्गा गुरुङले बजेट विनियोजन पहुँच र प्रभावका आधारमा भएको भन्दै आपत्ति जनाउनु भएको छ। स्थानीय तहका वास्तविक आवश्यकतालाई व्यवस्था गरी केन्द्रमा योजना लाद्ने प्रवृत्तिले संघीयतामाथिको मर्मलाई प्रहार भएको पनि उहाँले बताउनुभयो। त्यस्तै सांसद युवराज शर्माले प्रधानमन्त्री र मन्त्रीहरूका विवादास्पद अभिव्यक्ति, नेपाल भारत सीमा र वाणिज्य सम्बन्धका साथै पेट्रोल, डिजेल र विद्युतीय सवारी साधन आयातमा देखिएको समस्याबारे सरकारको धारणा माग्नु भएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस गैर संवैधानिक रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बहुत प्रभावी कानुन बनाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतकालाई कारवाही गर्न भनी आयोगले गरेको सिफारिस आफै संविधान र कानुन बमोजिम नरहेकाले यसलाई मान्न नसकिने प्रस्ट्याउनुभयो। अध्यक्ष मिश्रले उक्त आन्दोलनलाई तत्कालीन सरकारले नरसंहार गर्ने आदेश नदिएकोले यसलाई दोषी करार गर्न नमिल्ने तर्क गर्नुभएको छ। उहाँले आयोगको उक्त प्रतिवेदन भर्त्सना योग्य भएको र त्यसको विस्तृत अध्ययनका लागि आफूले माग गरेको पनि बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले देशका 77वटै जिल्लामा सडक सञ्जाल पुगे पनि सडक पूर्वाधारको अवस्था अझै पर्याप्त नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल फ्युचर फोरम 2026 पहिलो वार्षिक सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँका अनुसार हाल नेपालमा करिब 1,04,900 किलोमिटर सडक सञ्जाल विस्तार भएको छ। उहाँले सडक सञ्जाल पुगेसँगै सबै जिल्लाका नागरिकले यातायात सुविधा कर्णाली लगायत दुर्गम क्षेत्रमा अझै पहुँच सहज हुन नसकेको बताउनुभयो। उहाँले सडक पूर्वाधारको गुणस्तर कमजोर हुँदा दुर्घटना बढिरहेको भन्दै सडकहरू मृत्यु मार्ग जस्तो बनेको टिप्पणी गर्नुभएको छ। सडक दुर्घटना पनि मुलुकमा मृत्युको प्रमुख कारणमध्ये एक रहेको उहाँको भनाइरहेको छ। उहाँले हाल 97% नागरिकले पिउने पानी पाइरहेको बताउनुभयो, तर गुणस्तरीय र नियमित खानेपानीको सुनिश्चितता अझै चुनौतीको रूपमा रहेको उहाँको भनाइरहेको छ। नागरिक अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता तथा सूचनाको हकमा भइरहेको सङ्कुचनप्रति चिन्ता व्यक्त गर्दै र्यालीसहित विरोध गरेका छन्। शुक्रबार नेपाल पत्रकार महासंघको आयोजना तथा शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल पापडको ऐक्यबद्धतामा काठमाडौँको माइतीघरदेखि बफर महलसम्म र्यालीसहित विरोध प्रदर्शन भएको हो। विरोध सभालाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले राज्यले मिडियामाथि अङ्कुश लगाउने काम गरेको आरोप लगाउनु भएको छ। उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, संविधानको पूर्ण कार्यान्वयनका लागि पत्रकार महासंघ आन्दोलनमा उत्रिएको बताउनुभयो। उहाँले सरकारको निजी सञ्चार माध्यमलाई विज्ञापन नदिने कार्यले नागरिक सर्वोच्चताको समेत हनन भइरहेको बताउनु भएको छ। मानवाधिकार कर्मी सुशील प्याकुरेलले सरकारका क्रियाकलापले लोकतन्त्रको आधारभूत संरचनामाथि नै चुनौती थपिएको बताउनुभयो। उहाँले सरकारले अप्रत्यक्ष रूपमा लोकतन्त्रका खम्बाहरू कमजोर पार्ने प्रयास गरेको पनि आरोप लगाउनु भएको छ। उहाँले सरकारका गतिविधिहरू कानून र संविधान सम्मत नभएको भन्दै जेनजी आन्दोलन सम्बन्धी कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका नाममा दमन गरेको पनि उहाँले आरोप लगाउनु भएको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकार नागरिक अधिकार, प्रेस स्वतन्त्रता, पेसागत तथा ट्रेड युनियन अधिकार विरुद्ध उभिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले मुलुकको विभिन्न कालखण्डमा नागरिक अधिकार र व्यवस्था परिवर्तनका लागि लडेका पेसागत आन्दोलनहरूलाई कमजोर पार्ने कार्य स्वीकार्य नहुने बताउँदै सरकार यही दिशामा अगाडि बढे पेसागत क्षेत्र फेरि आन्दोलनमा उत्रन सक्ने चेतावनी पनि दिनुभएको छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले बैंकिङ प्रणालीमा ऐतिहासिक उच्च तरलता र घट्दो ब्याजदरका बावजुद कर्जा विस्तार खुम्चिनुको कारण के हो भन्दै राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग जवाफ मागेका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अर्थ समितिमा बोल्दै उनीहरूले बैंकमा पर्याप्त तरलता साथै ब्याजदर घट्दा समेत कर्जाको माग नबढ्नुको कारणबारे गभर्नर पौडेलसँग जवाफ मागेका हुन्। दुई तिहाई बहुमतको सरकारले निजी क्षेत्र मैत्री बजेट ल्याउनुका साथै नीतिगत सुधार गरेको भए पनि निजी क्षेत्रको मनोबल नबढ्नुको कारण राष्ट्र बैंकको ओभर रेगुलेसन त होइन, उनीहरूको प्रश्न छ। बैठकमा बोल्दै सांसद लिमा अधिकारीले दुई तिहाई बहुमतको सरकारले निजी क्षेत्र मैत्री बजेट तथा नीतिगत सुधार गरे पनि निजी क्षेत्रको मनोबल उकासिन नसकेको भन्दै राष्ट्र बैंकको नियामकीय भूमिकामाथि प्रश्न गर्नुभएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुलुकमा आइपर्ने सम्भावित बैंक तथा वित्तीय सङ्कटको तत्काल समाधानका लागि राष्ट्र बैंकलाई विशेष र निर्णायक अधिकार दिनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै गभर्नर पौडेलले वित्तीय प्रणालीको संवेदनशीलता र निक्षेपकर्ताहरूको सुरक्षाका लागि राष्ट्र बैंकलाई तत्काल द्रुत निर्णय लिन सक्ने कानुनी आधार आवश्यक रहेको बताउनुभयो। हाल विद्यमान बहुतहगत नियामक प्रक्रिया र नियमहरूको अस्पष्टताका कारण द्रुत निर्णय लिन राष्ट्र बैंकलाई समस्या भइरहेको उहाँले उल्लेख गर्नुभएको छ। वित्तीय क्षेत्रसँग सम्बन्धित कानुन तथा नीतिगत सुधारका विषयमा प्रकाश पार्दै गभर्नर पौडेलले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र नेपाल राष्ट्र बैंक ऐन संशोधनको मस्यौदा संसदमा दर्ता भइसकेको जानकारी दिनुभयो। यसका अतिरिक्त बैंकिङ कसुर तथा सजाय ऐन, वित्तीय ग्राहक संरक्षण र भुक्तानी तथा फरछुट ऐन संशोधन सहित 6वटा महत्त्वपूर्ण कानुनका मस्यौदाहरू अर्थ मन्त्रालयमा पेश गरिसकिएको उहाँले बताउनु भएको छ। साथै राष्ट्र बैंकको सञ्चालक समितिमा विनिमय अधिकार ऐनको संशोधन, वित्तीय सम्पत्तिको पुनर्संरचना र दाबी नपरेको निक्षेप सम्बन्धी व्यवस्था लगायतका अन्य 4वटा प्रस्तावहरूमाथि सघन रूपमा छलफल भइरहेको पनि जानकारी दिनुभयो। बेलायतको अन्डरसटमा भूतपूर्व गोर्खामाथि जातीय घृणा प्रेरित आक्रमण भए लगत्तै स्थानीय नेपाली र बेलायती समुदायले एकै ठाउँमा भेला भएर सामूहिक एकता र सद्भावका लागि अपील गरेका छन्। मंगलबार बेलुका नेपाली वृद्धहरूमाथि आक्रमण भएको अन्डरसट स्थित म्युनिसिपल पार्कमा बुधबार साँझ आयोजित सद्भाव कार्यक्रममा स्थानीय रसमेर बरो र हेम्पसायर काउन्टीलाई प्रतिनिधित्व गर्ने कैयौं अधिकारी सहित बेलायती समुदायको उल्लेख्य सहभागी रहेको थियो। भेला संयोजन गरेका स्थानीय युवा राजनैतिक कर्मी डाक्टर विशाल गुरुङले रसमोर बरोका काउन्सिल लिडर ग्यारेथ विलियम्स, हेम्पसायर काउन्टीका केन ट्रान्डर, डेपुटी काउन्सिल लिडर सोफी पोटर, पूर्व मेयर ज्याकी सहित झण्डै एक दर्जन स्थानीय काउन्सिलरहरू सहभागी भएको बताए। त्यस्तै तमुदी युके अध्यक्ष जुमकाजी गुरुङ र स्मोर नेपाली कम्युनिटीका उपाध्यक्ष एवं काउन्सिलर उत्तम बहादुर गुरुङ सहित नेपाली समुदायबाट समेत कैयौं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूले छोटो सूचनाका कारण कार्यक्रममा सहभागी हुन नसके पनि आफ्नो ऐक्यबद्धता रहेको बताएका थिए। सो अवसरमा आफ्ना कुरा राख्दै रसमोर बरोका council leader Gareth Williams, deputy council leader Sophie Potter लगायतले घटनाप्रति दुःख व्यक्त गर्दै आक्रमणको निन्दा गरेका छन्। आपराधिक मानसिकताका एक व्यक्तिबाट भएको यो कार्यले स्थानीय सिंगो बेलायती समुदायको प्रतिनिधित्व नगर्ने उनीहरूले स्पष्ट पारेका छन्। रसमोर बरोमा विगत लामो समयदेखि नेपाली समुदायसँग सद्भावपूर्वक बस्दै आएको तथा नेपालीहरूप्रति उच्च सम्मान र प्रेम रहेको उनीहरूको भनाइरहेको थियो। त्यस्तै तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङ, रसमोर नेपाली कम्युनिटीका उपाध्यक्ष एवं काउन्सिलर उत्तम बहादुर गुरुङ लगायतले पनि यो घटनालाई सिंगो समुदायसँग नजोड्न आग्रह गरेका थिए। घटनापछि स्थानीय काउन्सिल, प्रहरी लगायतका निकाय तथा सिंगो बेलायती समुदायले नेपाली समुदायप्रति सान्त्वना र ऐक्यबद्धता व्यक्त गरेकोमा उनीहरूले धन्यवाद समेत दिएका छन्। वर्षा लागेसँगै नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गर्न थालेको छ। चैत वैशाखदेखि नै थोरै परिमाणमा निर्यात सुरु भएकोमा वर्षायाम लागेसँगै निर्यात वृद्धि हुन थालेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार गत सोमबारदेखि बङ्गलादेशतर्फ पनि 40 मेगावाट विद्युत निर्यात भइरहेको छ। जुन 15 देखि नोभेम्बर 25 सम्म 5 महिना बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्न 2081 कार्तिक 30 मा अनुमति पाएको थियो। त्यस्तै भारतले नेपाललाई निर्यातका निम्ति दिएको अनुमानित 1165 मेगावाट छ। उक्त अनुमति अनुसार भारतमा पनि जुन 15 देखि थप विद्युत निर्यात सुरु भएको प्राधिकरणले जनाएको छ। जेठ 31 गते अर्थात् जुन 15 देखि नेपालबाट भारततर्फ पनि विद्युत निर्यात उल्लेख्य रूपमा बढेको छ। हाल नेपालले भारत र बङ्गलादेश गरी दैनिक करिब 650 मेगावाटसम्म विद्युत निर्यात गरिरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता राजन ढकालले जुन 15 तारिकदेखि भारतको हरियाणा र बिहारसम्मको द्विपक्षीय सम्झौता बमोजिमको विद्युत निर्यात सुरु भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार हाल भारततर्फको डे अहिड मार्केट र द्विपक्षीय सम्झौता गरी 650 मेगावाट विद्युत दैनिक रूपमा निर्यात भइरहेको छ। झण्डै 2 महिनापछि नेपाल धितोपत्र बोर्डले नयाँ नेतृत्व पाएको छ। तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठले वैशाख 4 गते राजीनामा दिएपछि रिक्त रहेको अध्यक्ष पदमा शुक्रबार सरकारले नियुक्त गरेको हो। श्रेष्ठको राजीनामासँगै मन्त्री परिषदको वैशाख 8 गते बसेको बैठकले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको नेतृत्वमा समिति बनाएको थियो। उक्त समितिको सदस्यमा अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र विज्ञ सदस्यमा भुवन दाहाल रहनु भएको थियो। उक्त समितिले मागेको आवेदनमा 47 जनाले आवेदन दिएका थिए, तर उक्त आवेदनमा संयोजक गुणाकर भट्टका दाई नातेदार पनि गोपाल भट्ट समेत समावेश भएपछि उहाँले राजीनामा दिनुभएको थियो। त्यसपछि संयोजकको जिम्मा योजना आयोगका सदस्य डाक्टर सञ्जय आचार्यले पाउनु भएको थियो। उक्त समितिले 4 जनाको नाम सर्टलिस्ट गरेको थियो। यसैले सर्टलिस्टमा पर्नेहरूमा गोपाल भट्ट, डाक्टर नवराज अधिकारी र विनयदेव आचार्य साथै मुकुन्द छेत्री रहेका थिए। यसमध्ये समितिले छेत्री, भट्ट र आचार्यको नाम समावेश गरेको थियो। तीमध्ये मन्त्री परिषदले भट्टलाई अध्यक्ष बनाउने निर्णय गरेको हो। उहाँको कार्यकाल 2085 मङ्सिर 9 गतेसम्म रहनेछ। यसअघिका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ 2081 मङ्सिर 10 गते नियुक्त हुनुभएको थियो। उहाँले अवधि नसकिँदै पदबाट राजीनामा दिएपछि बाँकी कार्यकालमा भट्ट नियुक्त हुनुभएको हो। गोपाल भट्ट बैंकिङ क्षेत्रका विज्ञ तथा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक समेत हुनुहुन्छ। उहाँलाई पुँजी बजारको विज्ञको रूपमा समेत चिनिँदै आएको थियो। कैलाली स्थायी घर भएका नवनियुक्त अध्यक्ष भट्टले नेपालको पुँजी बजारको प्रभावकारिता विषयमा विद्यावारिधि समेत गर्नुभएको छ। 30 वर्ष अवकाश सेवा उक्त पदबाट अवकाश पाएपछि उहाँ नेपाल एसबीआई बैंकको सञ्चालक समिति समेत हुनुभएको थियो। राष्ट्र बैंकमा रहँदा उहाँले आर्थिक अनुसन्धान, बैंकिङ सुपरिवेक्षण, राष्ट्र ऋण, वित्त व्यवस्थापन, मानव संसाधन, वित्त कम्पनी सुपरिवेक्षण लगायत विभागमा रहेर काम गर्नुभएको थियो। धितोपत्र बोर्डका बाँकी खुलेका पछिल्ला केही आवेदनहरूमा भट्टले समेत आवेदन दिँदै आउनु भएको थियो, तर उहाँको नाम अन्तिम सूचीमा समेत आउन सकेको थिएन। आवेदन दिएका उहाँलाई भने सरकारले यो अवसर दिएको छ। भट्टलाई यसअघिका केही नेतृत्वले बोर्डमा निम्त्याएका व्यक्तिहरूलाई चिर्नुपर्ने जिम्मेवारी छ। खास गरी भीष्मराज ढुङ्गानाको कार्यकालदेखि नै बोर्डका अध्यक्षहरू विवादित रहँदै आएका थिए। ढुङ्गानाले कार्यकाल नसकिँदै राजीनामा दिनुपर्ने अवस्था आउँदा रमेश हमाल र सन्तोष नारायण श्रेष्ठको नियुक्तिदेखि कार्यशैली समेत विवादरहित हुन सकेको थिएन। राष्ट्रिय चलचित्र पुरस्कार 2082मा व्यक्ति तथा फिल्मतर्फ गरी विभिन्न 8 विधामा पुरस्कार प्रदान गरिएको छ। शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गर्नुभएको हो। नवीन चौहान निर्देशित उनको स्वेटरले 3 बुँदामा पुरस्कार जितेको छ। उनको स्वेटर उत्कृष्ट चलचित्र घोषित हुनुका साथै निर्देशकको पुरस्कार पनि निर्देशक नवीन चौहानले पाएका छन्। त्यस्तै फिल्मबाट मिरुना मगर उत्कृष्ट अभिनेत्री घोषित भएकी छन्। उत्कृष्ट अभिनेताको पुरस्कार भने परान फिल्मबाट वरिष्ठ अभिनेता निर शाहले प्राप्त गरेका छन्। उत्कृष्ट पटकथातर्फको पुरस्कार पनि परानले नै जितेको छ। पटकथाका लागि एम थापा र दीपक आचार्य। उत्कृष्ट छायाङ्कनको पुरस्कार कोशे ढुङ्गाले पाउँदा उत्कृष्ट पुरस्कार पनि यसै फिल्मबाट नहकुल खड्काले प्राप्त गरेका छन्। यसै समारोहमा वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठलाई चलचित्र दीर्घ साधना सम्मानले पुरस्कृत गरिएको छ। 3,75,000 नगदसहित श्रेष्ठलाई सम्मान गरिएको हो। रमिताको पिरतीबाट आना शर्मा र झरीपछिको इन्द्रेणीबाट विमोचन दवाडीले जुरी प्रोत्साहन पुरस्कार प्राप्त गरेका छन्। चलचित्र क्षेत्रका 11 जनालाई विशेष योगदान सम्मान प्रदान गरिएको छ। यो सम्मान पाउनेमा प्रदर्शक विष्णु गोपाल श्रेष्ठ, प्रदर्शक डाक्टर सिंह गुरुङ, अभिनेत्री मेनुका प्रधान, निर्देशक अविनाश विक्रम शाह, अभिनेता रोहित रुम्बा र सञ्चारकर्मी प्रकाश सुवेदी रहेका छन्। त्यस्तै गरी अभिनेत्री तथा खेलाडी एन्जिला तुम्बापो सुब्बा, अभिनेत्री लक्ष्मी बर्देवा, निर्माता विनोद शेरचन, प्राविधिक शङ्कर पाण्डे र पत्रकार दिनेश सिटौलाले पनि विशेष योगदान सम्मान प्राप्त गरेका छन्। लिम्बू भाषाको फिल्म नामछोङले विशेष चलचित्र पुरस्कार 2082 पाएको छ। उत्कृष्ट आदिवासी फिल्मको पुरस्कार भने नेवारी फिल्म इन्दिरा धिमे मोइचाले पाएको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2082को निर्णायक मण्डलको संयोजकमा वरिष्ठ अभिनेता हरिहर शर्मा रहेका थिए। सदस्यहरूमा निर्देशक मिलन साम्स, वरिष्ठ फिल्म प्राविधिक अरुण थापा, अभिनेत्री सरिता गिरी र संस्कृतिविद तथा प्राध्यापक अरुण गुप्ता रहेका थिए। पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सर्जकलाई पुरस्कारले जिम्मेवार बनाउने र काम गर्न ऊर्जा थप्ने बताउनु भएको छ। चलचित्र मनोरञ्जनको माध्यम मात्र नभएर मौलिक संस्कृतिको जगेर्ना गर्ने माध्यम भएको पनि उहाँले बताउनुभयो। शुक्रबार शेयर बजार 1.36 अङ्कले बढेको छ। अघिल्लो दिन 5 अङ्कले घटेको थियो। शुक्रबार कारोबारपछि नेप्से 2702 अङ्कमा कायम भएको छ। केही दिन यता नै बजारको उतार चढाव न्यून भएको छ। शुक्रबार नेप्से न्यूनतम 2692 तथा अधिकतम 2711 अङ्कको बीचमा रह्यो। कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 3 अर्ब 41 करोडको कारोबार भएकोमा शुक्रबार 4 अर्ब 53 करोडको कारोबार भएको छ।
अमेरिका फिफा विश्वकप 2026मा लगातार दोस्रो जित निकाल्दै नकआउट चरणमा पुगेको छ। सिएटल स्टेडियममा भएको खेलमा अस्ट्रेलियालाई 2-0ले पराजित गर्दै अमेरिका नकआउट चरणमा पुगेको छ। यस जितपछि अमेरिका कम्तीमा उत्कृष्ट तेस्रो स्थानमा रहने टोलीका रूपमा नकआउट चरणमा पुग्ने निश्चित भएको छ। समूह डीमा रहेको अमेरिकाले दुई खेलबाट 6 अङ्क जोडेको छ। यसअघि आफ्नो पहिलो खेलमा अमेरिकाले पाराग्वेलाई पराजित गरेको थियो। पहिलो हारपछि अस्ट्रेलियाको दुई खेलबाट 3 अङ्क छ। पाराग्वे र टर्की अङ्कविहीन छन्। शनिबार बिहान हुने खेलमा पाराग्वेले टर्कीसँग हार टारेमा अमेरिका शीर्ष 2मा रहेर नकआउट चरणमा पुग्ने पक्का हुनेछ। अमेरिकाको जितमा एलेक्स फ्रिम्यानले 1 गोल गर्दा 1 गोल उपहार पायो। अमेरिकाले अस्ट्रेलियाका डिफेन्डर क्यामरुन बर्गेसको आत्मघाती गोल मार्फत पहिलो अग्रता लिएको थियो।
खेलको 11औं मिनेटमा अमेरिकाका फोलारिन बालोगुनले अस्ट्रेलियाको डिबक्सभित्र क्रस गराएका थिए। त्यसपछि अस्ट्रेलियाका डिफेन्डर क्यामरुनले क्लियर गर्ने क्रममा प्रहार गरेको बल आफ्नै गोल पोस्टमा छिर्दा अमेरिकालाई अग्रता लिने अवसर मिल्यो। 43औं मिनेटमा एलेक्स फ्रीम्यानले गोल गर्दा अमेरिकाले अग्रतालाई दोब्बर बनायो। त्यसपछि दुवैतर्फबाट गोल हुन सकेन। अस्ट्रेलियाले पहिलो हाफको तुलनामा दोस्रो हाफमा राम्रो प्रदर्शन गरे पनि गोल निकाल्न सकेन।
संयुक्त राज्य अमेरिका र इरानबीच शुक्रबार स्विजरल्यान्डमा हुने भनिएको पहिलो चरणको ऐतिहासिक शान्ति वार्ता स्थगित भएको छ। लेबनानमा इजरायलले गरेको तीव्र आक्रमण र अमेरिकी उपराष्ट्रपति जेडी भान्सले आफ्नो स्विजरल्यान्ड भ्रमण रद्द गरेपछि युद्ध अन्त्य गर्ने प्रयासमा अन्यल छाएको हो। फेब्रुअरीको अन्त्यमा सुरु भएको द्वन्द्वलाई स्थायी रूपमा टुङ्ग्याउन दुई देशबीच केही दिन अघि मात्र एउटा अन्तरिम सम्झौता भएको थियो। सोही सम्झौताको जगमा 60 दिनको वार्ता प्रक्रिया सुरु गर्न शुक्रबार स्विजरल्यान्डको बुर्गेनस्टक रिसोर्टमा बैठक तय गरिएको थियो। स्विजरल्यान्डको विदेश मन्त्रालयले अमेरिका, इरान, कतार र पाकिस्तान बीचको प्रस्तावित वार्ता शुक्रबार नहुने पुष्टि गरेको थियो। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भनेको छ, स्विजरल्यान्ड यी वार्ताहरूको सहजीकरणका लागि अझै तयार छ। आवश्यक तयारीमा कामहरू जारी छन्। व्हाइट हाउसले उपराष्ट्रपति भान्स तत्कालका लागि स्विजरल्यान्ड नजाने जानकारी दिएको छ। व्हाइट हाउसका प्रवक्ताले प्राविधिक वार्ताका योजनाहरू अझै अन्तिम चरणमा पुगी नसकेको र वार्ताका लागि वैदेशिक व्यवस्थापन सधैँ जटिल हुने बताएका छन्। यद्यपि अमेरिका जतिसक्दो चाँडो वार्ता सुरु गर्न इच्छुक रहेको उनले बताएका छन्। यसैबीच लेबनानको दक्षिणी क्षेत्रमा इजरायलले इरान समर्पित सशस्त्र समूह हिजबुल्लाहलाई लक्षित गरी गरेको आक्रमणमा कम्तीमा 18 जनाको मृत्यु भएको छ। इजरायली सेनाले सो भिडन्तमा आफ्ना 4 सैनिक पनि मारिएको जनाएको छ। लेबनानमा इजरायली सैन्य कारवाही जारी रहेमा आफूहरूले शान्ति सम्झौता पालना नगर्ने चेतावनी इरानले दिइरहेको छ। इरानले लेबनानमा हमला रोकिने ग्यारेन्टी पाए मात्रै अमेरिकासँग वार्ता हुने बताएको छ। सीएनएनले एक कूटनीतिज्ञलाई उद्धृत गर्दै जनाएअनुसार इरानले स्विजरल्यान्डमा अमेरिकासँगको वार्ता पुनः सुरु गर्नुअघि लेबनानमा भइरहेको सैनिक कारबाही रोकिन पूर्ण ग्यारेन्टी चाहेको छ। इरानले हालै हस्ताक्षर भएको सम्झौतामा तय गरिएका प्रावधानहरू बमोजिम लेबनानमा लडाईँ अन्त्य हुने विश्वास दिलाउनु पर्ने माग गरेको छ। लेबनानमा इजरायलको लगातारको हमलापछि प्रस्तावित अमेरिका इरान वार्तालाई अस्थायी रूपमा स्थगित गरिएको छ। यद्यपि यो वार्ता पुनः कहिले सुरु हुन्छ भन्ने विषयमा अहिलेसम्म कुनै अधिकारीले स्पष्ट जानकारी दिएका छैनन्। दक्षिण कोरियाको रक्षा मन्त्रालयले उत्तर कोरियासँगको सीमावर्ती क्षेत्रका नागरिकहरूको पहुँचमा लगाएका प्रतिबन्धलाई खुकुलो पार्ने घोषणा गरेको छ। सैन्य सुविधाहरूको नियममा सुधार गर्ने योजना अन्तर्गत यस्तो कदम चालिएको मन्त्रालयले जनाएको छ। रक्षा मन्त्री आन क्यू बैंकले एक पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार दुई देशलाई छुट्याउने सैन्य सीमा रेखाबाट 10 किलोमिटरसम्म दक्षिणतर्फ फैलिएको नागरिक नियन्त्रण रेखालाई सन् 2027 देखि चरणबद्ध रूपमा हेरफेर गरिनेछ। यस योजना अनुसार उक्त रेखालाई सीमाबाट औसत 6 किलोमिटरको दूरीमा कायम गरिनेछ। रक्षा मन्त्री आनले भने, हामी नागरिक नियन्त्रण रेखामा परिमार्जन गर्दैछौँ, जसका कारण यो रेखा औसत 6 किलोमिटरले पछि हट्नेछ। यसबाट ओइदो क्षेत्रको तुलनामा करिब 10 गुणा ठूलो नियन्त्रित सुरक्षा क्षेत्रलाई प्रतिबन्धित सुरक्षा क्षेत्रमा रूपान्तरण गरिनेछ। नयाँ योजना अनुसार 270 वर्ग किलोमिटर क्षेत्रफलको नियन्त्रित सुरक्षा क्षेत्रलाई कम कडा मानिने प्रतिबन्धित सुरक्षा क्षेत्रमा घटाइनेछ। साथै अन्य 450 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको प्रतिबन्धहरूलाई पूर्ण रूपमा हटाइनेछ। दक्षिणी लेबनानमा हिजबुल्लाहको विस्फोटक आक्रमणमा 4 इजरायली सैनिकको मृत्यु भएपछि इजरायलका अति दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इतामार बेन ग्लिब्री कडा टिप्पणी गरेका छन्। ग्लिब्रे सामाजिक सञ्जाल एक्समा एक इजरायली आमाको आँसुको बदलामा हजार लेबनानी आमाले रुनुपर्छ भन्दै सारा लेबनान जल्नुपर्ने बताएका छन्। इजरायलले आफ्नो नागरिकको सुरक्षाका लागि कुनै पनि सम्झौता गर्न नहुने भन्दै अमेरिका लगायत सहयोगी देशहरूको दबावभन्दा माथि राष्ट्रिय सुरक्षा प्राथमिकता हुनुपर्ने बताएका छन्। यसैबीच इजरायलका वित्त मन्त्री बाजालेन स्ट्रोमेसले पनि लेबनानमाथि थप कठोर सैन्य कारवाहीको माग गरेका छन्। उनले घटनापछिको बिहान कठिन भएको भन्दै अब आगोले जवाफ दिने र नरकका ढोका खोल्ने बेला आएको भन्ने टिप्पणी गरेका छन्। दक्षिणी लेबनानमा भएको हिजबुल्लाह आक्रमणमा इजरायली सेनाका 4 सैनिकको मृत्यु भएपछि यी अभिव्यक्तिहरू आएका हुन्। घटनापछि इजरायलले लेबनानमा ठूलो मात्रामा हवाई आक्रमण सुरु गरेको छ। अमेरिकासँगको युद्धविराम सम्झौतामा इरानले लेबनानबाट इजरायली सेना फिर्तीलाई अनिवार्य शर्त बनाएको छ। मोरोक्कोका राष्ट्रिय फुटबल टोलीका कप्तान अशरफ हाकिमीमाथि बलात्कारको अभियोगमा अदालती सुनवाई हुने फ्रान्सेली सरकारी वकिलहरूले पुष्टि गरेका छन्। सन् 2023मा पेरिस स्थित हाकिमीकै घरमा 27 वर्षीय डिफेन्डरले एक 24 वर्षीय महिलालाई बलात्कार गरेको आरोप लागेको थियो। पेरिसको तान्तेरे स्थित सरकारी वकिलको कार्यालयले मार्च 2023 देखि यस विषयमा प्रारम्भिक अनुसन्धान सुरु गरेको थियो। फेब्रुअरी 2026मा एक अनुसन्धानकर्ता न्यायाधीशले यो मुद्दालाई अदालतमा लैजाने आदेश दिएका थिए। फ्रान्सेली सञ्चार माध्यमका अनुसार हाकिमीले यो मुद्दा खारेज गर्न दिएको पुनरावेदन अदालतले अस्वीकार गरिदिएको छ। हाकिमीले यी सबै आरोपहरूलाई लगातार अस्वीकार गर्दै आएका छन्। शुक्रबार स्कटल्यान्ड विरुद्धको विश्वकप खेलमा मैदानमा उत्रनु अघि उनले सामाजिक सञ्जालमा लेखेका थिए, न्याय प्रणालीले मलाई सिधा हेरेर भन्यो, यदि तिमी प्रख्यात नभएको भए यो मुद्दा कहिल्यै चल्ने थिएन। उनले थप लेखेका छन्, म वर्षौंसम्म आफ्नो गरिमा जोगाउन र न्याय प्रणालीमा विश्वास गरेर चुप बसेँ, तर आज मेरो परिवार र मेरो सत्यलाई दाउमा राखेर अर्कै कथा बनाइएको छ। मलाई कहिलेकाहीँ लाग्छ म एउटा सजिलो निशाना बनेको छु। म पहिलो दिनदेखि नै यो मुद्दाको प्रतीक्षामा थिएँ र अब म अदालतमा आफ्नो कुरा राख्न उत्सुक छु। अर्कोतर्फ पीडित पक्षकी वकिल राचेल फ्लोर पार्दोले अदालतको यो निर्णयले पीडित महिलालाई राहत र आशा दिलाएको बताएकी छन्। उनले भनिन्, 3 वर्षभन्दा लामो कानुनी प्रक्रिया र हाकिमीको पक्षबाट बदनाम गराउने प्रयासपछि मेरो पक्षले न्याय पाउने आशा पलाएको छ। यो मुद्दाले फुटबल जगतमा हुने यौन हिंसा विरुद्धको लडाईँलाई थप बल पुर्याउनेछ, उनले भनेकी छन्। हाल मोरक्कोका सबै समूह चरणका खेलहरू अमेरिकामा भइरहेका छन्, तर यदि मोरक्को नकआउट चरणमा पुग्यो र खेलहरू क्यानाडामा परेमा हाकिमीलाई ती देश प्रवेश गर्न समस्या हुन सक्छ। क्यानाडाको कानुन अनुसार फौजदारी अपराधको अभियोग लागेका व्यक्तिलाई देश प्रवेशमा रोक लगाउन सकिन्छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा स्वस्थ रहन अपनाउनु पर्ने विभिन्न उपायहरूको विषयमा आज र गर्मीमा स्वस्थ रहन अपनाउन सकिने विभिन्न उपायहरूको बारेमा आज हामी चर्चा गर्छौँ। मुलुकका विभिन्न स्थानमा गर्मी बढिरहेको छ, त्यसैले स्वास्थ्य विशेषज्ञहरूले सकेसम्म दिउँसो घरबाट बाहिर ननिस्कन सल्लाह दिन्छन्। चर्को घामका कारण शरीरमा तापक्रमको सन्तुलन बिग्रेर लू लाग्ने खतरा बढी हुन्छ। गर्मीका कारण धेरैजसो मानिसमा कडा टाउको दुख्नु बाहेक चक्कर लाग्ने, बान्ता हुने, पखाला लाग्ने, वाकवाकी लाग्ने, बेचैनी हुने, ज्वरो आउने जस्ता समस्याहरू हुन्छन्। गर्मीबाट बच्ने उपाय। गर्मीमा दिनभरि 3 देखि 4 लिटर पानी पिउनुहोस्। तिर्खा नलागेको भए पनि हाम्रो शरीर प्रणालीलाई चिसो पार्न प्रशस्त मात्रामा पानी पिउनुहोस्। यसले हामीलाई निर्जलीकरणबाट बचाउँछ। नरिवलको पानी, मोही र कागती पानी जस्ता पेय पदार्थले हाम्रो राम्रो गर्छ। क्याफिन र अल्कोहलयुक्त पेय पदार्थको सेवन कम गर्नुहोस्, किनकि यसले निर्जलीकरण हुन सक्छ। घाममा धेरै समय नबस्नुहोस्, सनस्क्रिन लगाउनुहोस्, फराकिलो टोपी लगाउनुहोस् र घरमा बाहिर निस्कँदा सनग्लासको प्रयोग गर्नुहोस्। हल्का रङको खुकुलो र सुती कपडा लगाउनुहोस्, जसले सजिलै पसिना सोस्ने र शरीरलाई चिसो राख्न सक्छ। टाइट वा पोलिस्टरका लुगा नलगाउनुहोस्। सकेसम्म छायामा बस्नुहोस् र शरीरलाई चिसो राख्नुहोस्। टन्न खाना खानुहोस्। हरियो तरकारीहरू समावेश गर्दै थोरै थोरै नियमित रूपमा खाना खानुहोस्, जसले हाइड्रेसनमा मद्दत गर्छ। गर्मीले वृद्ध र साना बच्चाहरूमा गम्भीर समस्या ल्याउन सक्छ। उनीहरूको विशेष ख्याल राख्नुहोस्। निर्जलीकरणबाट जोगिनुहोस्, किनकि यसले शरीरको पसिना निस्कने क्षमतालाई कम गर्छ। गर्मीमा दिउँसो 12 बजेदेखि 3 बजेसम्मको घाम स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। कति बेला तापक्रम उच्च हुने भएकाले बाहिर जानै पर्छ भने आफ्नो टाउकोमा सुतीको कपडाले छोप्नुहोस् वा छाता वा टोपी प्रयोग गर्नुहोस्। प्रशोधित र तेलयुक्त खानेकुराको उपयोग कम गर्नुहोस्। गर्मीको मौसममा प्रशोधित र तेलयुक्त खानेकुराको सेवन गरेमा यसले शरीरमा तातो बढाउनुका साथै लुको जोखिम पनि बढाउँछ। प्रशोधित तेलयुक्त र जङ्क फुडले शरीरमा विषाक्त पदार्थहरू जम्मा हुन सक्छ। गर्मीमा स्वस्थ रहन के खाने? काँचो प्याज। गर्मीमा काँचो प्याजको सेवनले शरीरलाई चिसो बनाउन मद्दत गर्छ। प्याजमा पाइने गुणहरूले प्राकृतिक शीतलता प्रदान गर्छ। सौफको सेवनले शरीरलाई शीतलता प्रदान गर्नुका साथै पाचन प्रणालीलाई स्वस्थ राख्छ। पुदिना। पुदिना एन्टी माइक्रोबियल र एन्टी इन्फ्लामेटरी गुणहरूले भरिपूर्ण छ। गर्मीमा पुदिनाको सेवनले पेटलाई शीतलता प्रदान गर्नुका साथै पाचन सम्बन्धी समस्याबाट पनि राहत दिन्छ। दही। दहीमा पाइने प्रोबायोटिक्सले आन्द्राको स्वास्थ्यलाई राम्रो बनाउन र पाचन प्रक्रियालाई राम्रो बनाउन मद्दत गर्छ। दहीलाई सुपर फुडमा गनिन्छ। शरीरमा हाइड्रेसन कायम राख्न र गर्मीको लहरको प्रभावलाई कम गर्न यसले मद्दत गर्छ। फलफुल र तरकारी। कागती, तरबुजा, हरियो सागसब्जी आदि खाँदा हाइड्रेसन कायम रहन्छ, पचाउन पनि सजिलो हुन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी पुष्करराज जोशीले रातो पार्टीका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।